दुई ठुलो बढाउँदै भाइ पनि सबैलाई गुड मर्निङ। पिटी भ्लगमा यहाँहरूलाई एकदम स्वागत छ है। र आज चाहिँ सन्डे भएकोले गर्दाखेरि बाँकी दिन त स्कुल लाग्छ, त्यसले गर्दाखेरि अरू दिन चाहिँ यिनीहरूले बढाउँछ। र सन्डेको चाहिँ सधैँ क्या, सधैँ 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 सन्डे चाहिँ मेरो पालो हुन्छ, घर साफसफाइ बढाल कुढालदेखि लिएर होइन। त्यसले गर्दाखेरि यी किचन सफा गर्दैछु। अब उता बहिनीको रुम, यहाँ डाइनिङ हल सफा गर्छु। त्यसको बादमा कुखुरा छोड्नै छ, चारो दिनै छ हो। दुई दिनको जीवन हो, बरु हाँसेरै बिताऊ, अन्तिम घडीमा पनि मिठो सपना देखेर मरौँ। दुई दिनको किन उदास हुनुहुन्छ, किन निराश हुनुहुन्छ, किन हताश हुनुहुन्छ, ओह्राली उकाली अनि भिड पनि हुन्छ, ओह्राली उकाली अनि भिड। ल यी कुखुरा छोड्ने टाइम भयो है। अब चारो दिनुपर्छ, खोर सफा गर्नुपर्छ, अब अन्डा त खानु पर्यो भन्छ होला नि त। फेरि साफसफाइ चाहिँ गर्दैन, चारो दिँदैन, अन्डा मात्रै खान्छ भन्छ होला। माया पनि गर्नु पर्यो। अन्डा पार्नु आइज आइज आइज। यसमा चाहिँ दुइटै छ, यसो देशी कुखुरा र एउटा के अरे यो अहिलेको कडकनाथ। अन्डा पनि पारेछ, अब भरे त खानु पर्यो, खानुपर्छ भरे है। आइज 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 आइज। यसले पारेको छ नि। ओ सर सुलेर डेली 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 सफा गर्नुपर्छ र पनि डेली यति नै निस्किन्छ हाम्रो। हामी कुखुरा पनि कम्ती भएको है। यहाँ हामी सुली सफा गर्नु जति साह्रो छ नि त्यति नै अन्डा खानु पनि मिठो मजा छ क्या। यो सफा गरेको अनुसार यिनीहरूले अन्डा पनि दिन्छ। उनीहरूलाई पनि त हामी जस्तो होला सिप सिकाउँछ होइन, हामी पनि त्यस्तै हो। डेली सफा गर्नुपर्छ यो चाहिँ। न त तिनीहरू बिचरा यिनीहरूको दुई फ्यादर हुन्छ नि, मैला देख्छ कुखुरा, मैला देख्दाखेरि
कुन कुनले पारेछ हौ?
मैला हुन्छ नि।
हँ?
एउटा यो उयो एउटा ठुलो हो, एउटा ठुलोले पारेको, एउटा चाहिँ के अरे यो कालो, हिजो यहाँ कालो बस्दै थियो नि त बेलुका।
कालो कि उयो रातोले पारेको?
एउटा कालो, एउटा सेतो त्यो हाम्रो ठुलो बुढो माछा। हुन चाहिँ यो कुखुराको केही खेरो चाहिँ जाँदैन है। यो अब टक्कै यसो चुली थुपारेर मुलाको लागि त बारी बारी भरिराख्नुपर्छ। मुला त ए बटारेर निस्किहाल्छ नि। इस्कुसको बोटतिर हाल्दा राम्रो पौडिँदो रहेछ। यसलाई चाहिँ अलिकति ए यो भर्खर निस्किँदो रहेछ हेर, अहिले नुहाउनु पसेको होइन, सन्डे यिनीहरूको त नुहाउने पालो है। अब यो ठुलो नुहाइसक्यो, अब ऊ हाम्रो यहाँ सानो गुइठे छ, यसलाई नुहाइदिने छ। ल यसको पालो नुहाइदिने फेरि, यसलाई नुहाइदिई हुँदैन। पत्लै मान्छे के गर्दो रहेछ, यसले साबुन दल्दो रहेछ। अन्त किन चाहिँ छिटो नुहाउँछ छिटो निस्किन्छ भनेको त त्यत्तिकै साबुनमाथि के अरे मैलामाथि साबुन लाउँदो रहेछ। अन्त त्यसले कहाँ हुन्छ, यसलाई चाहिँ म खुदैले ननुहाइदिई हुँदैन। अब एकछिन हेर्नुहोस् ल यसको कत्ला कसरी निस्किँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। अहिले एकछिन पानी भर्खर भरिरहेछ। अस्ति नुहाएको नुहाएन मैले?
नुहायो। ए नुहाएन अस्तिको हप्ता।
यो पालि छैन के हो, यसलाई त होइन मारिदिनै पर्छ नि त, यसले त अलिअलि पानी मात्रै हालेर निस्किँदो रहेछ नि त। छनु त छैन कि हो योपालि चाहिँ यसको बदनाम गरिदिउँ भनेको भएन नि, छैन छ नि हौ। लौ त साथी हो, आजको भ्लग यहाँ आएर दैनिक हुन्छ र यहाँहरूलाई यो भ्लग के कस्तो लाग्छ है, यदि मन परे लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गर्न प्लिज नभुल्दिनु होला। ओके ल त।